इन्द्रगिरी टिभी प्रस्तुत गर्दछ कथाकार हेमराज अधिकारीका लघुकथाहरू। वाचन राधिका शर्मा।
एडभेन्चर। बिहानैको चिसो सडकमा हिँड्नेहरूको भिड लाग्थ्यो। कोही स्वास्थ्यका लागि, कोही मोटोपन घटाउन, कोही फुर्सदको नाममा अनि कोही पेटको आगो निभाउन। रामे र श्यामे पनि निस्किए। दाई, हामी त फिट हुन हिँड्छौँ, उहाँहरू त जिउन, श्यामेले भन्यो। उसले सडक छेउमा डोको नाम्लो बोकेर हिँडिरहेकी आमालाई देख्यो। हो नि, हामी त फोटो हाल्छौँ सञ्जालमा, उहाँ त पसिनाले नुहाउँछिन्, रामे फुसफुसायो। एउटा कुनाबाट दुई कुकुर कुद्दै आए, मानौ निकै हतारमा छन्। यतिकैमा एउटा गाडी हो हल्ला गर्दै आयो। न ब्रेक समयमा लाग्यो, न त नजर बाटोमै। वृद्ध आमाको डोको लड्यो, उनी झस्किइन्। रामे श्यामे दौडिएर समाते, सकुशल बचिन्, तर तरकारी सबै माटोमा पोखियो। श्यामेले थकित स्वरमा भन्यो, सडकमा हिँड्नु अब एक्सर्साइज होइन, एडभेन्चर पो भइहाल्यो। रामेले थप्यो, यहाँ त फिट हुन भन्दा पहिले बाँच्छु कि भन्ने नै ठुलो कुरा हो। सेल्फीको छाया। दाई, गोडमेल गर्न छोडेर अब पुरस्कार घोषणा मात्र गरौँ कि? शान्तिले थाकेको स्वरमा भनी। नवीनले चुपचाप भित्तोमा टाँसिएको पोस्टर हेर्दै भन्यो, झरी, हिलो र काँडाबीच हुर्काएको बिरुवा हो यो। अब छाया खोज्दै आउनेहरूलाई मात्र फल दिन थाल्यो भने त होला के? शान्ति हाँसी। फल टिप्न त धेरै आएका छन्, बिउ बोकेर रोप्नेहरू कठै। हामीले त सर्वोच्च समय दिएका छौँ। कुन चाहिँ कागज छ जसमा हाम्रो पसिना पोखिएको छैन? प्रवीणले फाइल पल्टाउँदै भन्यो, तर पढ्नेहरू कहाँ छन् र दाई? सबै त फोटो खोज्छन्, साहित्यको आत्मा होइन। हामी लेखक थियौँ, अब व्यवस्थापक भयौँ। कथा लेख्ने भन्दा कार्यक्रम मिलाउने बोझ धेरै। शान्तिको स्वर कट्यो भयो। र पाठक? प्रवीणको प्रश्न झरीपछिको शून्य जस्तो थियो। शान्तिले चिया सुरुप पपी। पाठक? केही त लाइक गर्ने मात्र बने, केही टिप्पणीमा वाह टाँस्ने। त्यतिकैमा माइकबाट आवाज आयो, पाँचौं वार्षिक उत्सवमा हार्दिक स्वागत, आयोजकहरूलाई बधाई। शान्तिले छेउको स्याउ चपाउँदै भनी, अब त कथा होइन, समारोह बाँच्छ। प्रवीणको अनुहार तटस्थ थियो। हो, झरीमा उम्रिएको बिरुवाले अहिले सेल्फीको छाया दिँदैछ। पर्फ्युमको ब्रान्ड। छत्रे आँखा चिम्लेर सुनाउँदै थियो, हेर है हर्के, यसपालि पुरस्कारको विषय ग्रामीण आत्मा अरे। मैले त लेखेर सकेँ, बाँझो भइसकेको सपन। हर्के हल्लो थन्क्याउँदै थकाइसँगै हाँस्यो। त्यसमा तैँले लेखिस् के त? छत्रेको स्वर गर्विलो थियो। हिलो गनाउने गोरु, खेर गएको बिउ अनि सपना देख्न छाडेका बाबुहरू। बले झस्किएर बोल्यो, तर सुने, पुरस्कार त कोपिलाले पाउने भइसक्यो रे। उनी त गाउँ नआएको 2 वर्ष भइसक्यो। हर्केले टाउको हल्लायो। कोपिला दिदीले त एकचोटि मसँग कुरा गरिरहँदा धुलोले एलर्जी हुन्छ भनेकी थिइन्। उनैलाई पुरस्कार? हो, उनले घामभन्दा गाढा गोरेटो भन्ने कविता लेखिछन्, गुगलबाट हावा मात्र हेरेर। छत्रे झस्कियो। हामीले गोडेको, भोगेको, भिजेको पीडा किन बेपत्ता हुन्छ त हर्के? हर्के झमक्क साँझतिरको आकाशतिर हेर्दै बोल्यो, साहित्य अब महसुस होइन, सम्बन्ध हो। पुरस्कार अब माटोको गन्धले होइन, पर्फ्युमको ब्रान्डले तौलिन्छ। अनलाइन सन्तान। तिमी थाक्यौ होला बुढी, म पानी ल्याउँछु। बुढा लट्ठी टेक्दै उठ्न खोजे। छाड न बुढो, म जान्छु। बुढी थाकेको शरीर तन्काउँदै मुस्काइन्। माथिल्लो तलामा अर्कै दुनियाँ थियो। माया, हेर न, टिकटक ट्रेन्ड आएको छ। बुहारी मोबाइल अगाडि नाचिरहेकी थिइन्। डिस्टर्ब नगर, मिटिङमा छु। छोरो ल्यापटपमा झुन्डिएको थियो। नाति मोबाइलमा पब्जी खेल्दै रिसाइरहेको थियो। फेरि हारे, यो गन बेकार छ। बुढाबुढीको ओछ्यान छेउमा औषधिको खाली सिसी, चिसिएको गिलास अनि एउटा पुरानो मोबाइल थन्किएका थिए। नेटवर्क त थियो, तर मनको नोटिफिकेसन पढ्ने कोही थिएन। हाम्रा बाबुआमाले खेत जोतेर हाम्रो मुख सुक्न दिँदैनथिए, बुढीले भनिन्। हो, हामीले सन्तानका निम्ति सबै बेच्यौँ, सायद समय पनि। बुढो मुस्कायो। त्यो रात बुढा बिते। बिहान बुहारी टिकटकमा क्रिएटिभ श्रद्धाञ्जली बनाइरहेकी थिइन्। प्रेरणाका स्रोत बुबाज्यूलाई भावपूर्ण श्रद्धाञ्जली। छोराले स्ट्याटस लेख्यो, हामीलाई बनाउने हात गए, तर सम्झनामा सधैँ। राति ओछ्यानको कुनामा बुढी सुस्काइन्, बुढो, अब मलाई सुन्ने को होला? धानको भूत। असार 15को बिहान थियो। पानी परेन, खेत सुक्खा, तर चोकमा भिड लागेको थियो भोज भतेरको। अब धान रोप्न त बादलले टेन्डर नजिती नपर्ने भयो, उतिसेले भन्यो। अह, धान रोप्न होइन, फोटो खिच्न माटोमै झुन्ड लाग्छ नि। चप्पल लगाएर फुल झाँक्री टोपी भिराएर मन्त्रीहरू आउँछन्, छत्रबहादुर बोल्यो। हामीले भने साँचो असार 15 देख्यौँ बाबु। अघिल्तिर हिलोमा डुबेर खुट्टा हराउँथ्यो, अहिले हिलो भन्या फिल्टर भएको इन्स्टाग्राम पोस्ट हो, ओखरे माइलाले भन्यो। उतिसे बोल्यो, खेती अब परम्परा होइन, प्रदर्शन भयो। त्यति बेला ठ्याक्कै त्यही चोकमा एउटा बालक माटो लिएर खेलिरहेको थियो। बालकले भन्यो, बा, धान रोप्नलाई यो माटो कतिको ठिक होला? बाबु, त्यो माटो अब सेल्फीको लागि मात्र ठिक हुन्छ, बिउ रोप्न होइन, ह्यासट्याग हाल्न, बुढाले उत्तर दिए। अचानक खेतको आत्मा बोल्यो, धानको भूत, जो साँचो किसान थियो, मरेर पनि खेत नछाड्ने। ओ मूर्ख सन्तानहरू, धान रोपेर अन्न हुन्थ्यो, अब त माटो बेचेर घोषणा पत्र लेखिन्छ। पानीको सट्टा भाषण खन्याएर कोर्न खोज्या खेतले त तर्सेको छु म। खेतको आत्मा बोल्यो। भिडले केही सुनेन। त्यस दिन भोजमा 15 परिकार थिए, तर गाउँमा 15 खेत बाँझा थिए। टिकटकको नृत्य। असारको घाम र हल्का बतासले चिया पसलमा गफको रफ्तार बढाएको थियो। बन्चरे टेबल चढेर बसेका च्यादर घरेले हालै छापिएको कविता संग्रह देखाउँदै भने, गाउँमा पहिलोचोटि कविता निकाल्ने भाग्यमानी म हुँ। पसले, किसान, शिक्षक सबै सुन्न बाध्य थिए। माझघरे पुरानै थर्मसको चिया चुस्किँदै मौन थिए। च्यादर घरेले किताब देखाउँदै सोधे, कसरी लाग्यो तिमीलाई?
एउटा किन्यौ भने साइन फ्री। माझ घरेले छेउ फर्किएर बिस्तारै बोले, शब्दको लहरमा भावना हराउँदा कविता मुर्दा हुन्छ। छाला बदल्न सजिलो छ, आत्मा पोख्न गाह्रो। च्यादर घरेको घाँटी सम्हालियो। तँ त बुझ्दैनस् कविता भनेको के हो। छेउमा किताब टोलाउँदै गरेको स्कुले केटाले झ्याप्प पाना पल्टाउँदै भन्यो, दाई यो त टिकटककै नृत्य जस्तो लाग्यो, कविता यस्तो हुन्छ? बेलुकाको छाया जस्तै च्यादर घरेको मुहार उजेल पर्यो। उनी किताब ब्यागमा कोच्दै कुर्सीबाट ओर्लिए। चिया अब धुलोमय थियो। सपनाहरू नमिठो लाग्ने निद्रामा बिलाउँदै थिए। विवश मौनता। बाबु पानी। बुढाले थरथराएको स्वर निकाल्न खोजे, तर त्यो न कानमा पुग्यो न त मनमा। नाति कानमा एयरबड घुसाएर पब्जीमा चिच्यायो, हेडसट गड डन। बुढाले झ्यालबाट बाहिर टोलाउँदै हेरे। भिरको भर्याङ उक्लँदै बोकेको घाँस, बालक छोरो गाई धपाउँदै चारपाथे ठेकीमा मस्किएको मोही, खुर्मीले टिपेको कोदाका बाला, सब यादमा बाक्लिएको जीवन। अब खाली ओछ्यान छ। छोरो अर्को कोठामा कन्फरेन्समा थियो। अफिसको काम हो बाबु। बुहारी मोबाइल अगाडि टिकटक बनाउँदै थिइन्। हामी कन्टेन्टमा बाँच्छौँ, सेन्टिमेन्टमा होइन। बुढाको गला सुक्दै गयो। उनको अनुहार आँसुको भिरले चिप्लिएको थियो। मनमा नै भन्थे, यही त हो घर जसको गाह्रोले मेरो पसिना पिएको, तर आज म यही अनाहकको पाहुना बने। त्यो रात कसैले भात खायो, कसैले अनलाइन मगायो, कसैले देखेन ओछ्यानमा ढलेको एउटा जीवन। बिहान सबै व्यस्त थिए। कसैले रिमोट खोज्दै, कसैले मोबाइल चार्ज गर्दै, स्कुलको हतार, अफिसको दौड। बुढाका आँखा खुल्ला थिए। अन्तिमपल्ट हेरेको आफैले बनाएको घर। न रिस थियो न आँसु, थियो एक विवश मौनता। तिमीहरू प्रविधिमा अगाडि गयौ, तर म तिमीहरूको हृदयमा पछि परे। मिठासको मूल्य। बाबा, त्यो बोट सुन्तलाले लट्टरम्म। छोराका आँखामा सपना र जिब्रोमा रस थिए। बाबाले अलिकति हाँसे, अलिकति लाज माने। हो नि बाबु, पाकेको फल हेर्दा त पेटको भोक झन् चिच्याउँछ। एउटा खाउँ न। छोरोको शब्द होइन, भोकको सानो आग्रह थियो। बाबा चुप लागे। बस, तिमी यतै बस, म आउँछु छिट्टै। बोटसम्म पुग्दा खुट्टा काँपिरहेका थिए। त्यो फलको मूल्य के होला, मनमा प्रश्न उठ्यो। तर जिब्रोले तर्क गर्यो, भोकमा नीति के काम? हातले बोट समात्यो, नङले सुन्तला निचोरे, रस जिब्रोमा पोखियो। वाह, राजा बन्नु त यस्तै होला। तर त्यो राजा तल उत्रिँदै गर्दा फेदमा असली राजा उभिएको थियो। पेट सायदै भरिएको होला, तर घमण्ड लटराम। ओइ लुटेरा, मेरो बगैँचामा हात हालिस्? बाबा गिडगिडाए। बाबु भोकले क्षमा गर्नुहोस् मालिक। मालिकको लट्ठी बोल्यो, भोक त जनावरलाई पनि लाग्छ, मान्छे हुनेले चोरी गर्छ? चोटले गाला मात्र होइन, आत्मा च्यातियो। छोरो दौडिँदै आयो, गालातिर हेऱ्यो। बाबा, सुन्तला मिठो थियो? बाबाले हाँस्न खोजे, हाँसोमा पीडा मिसिएको थियो। मिठो थियो बाबु, तर त्यो मिठास हाम्रो भागको होइन रहेछ। यो देशमा फल त फलामवालाले खान्छन्, भोकालोहरूले त केवल दोष खान पाउँछन्। च्याख्ला। ए बुहारी, लौ न पल्लो घर गएर मकैको च्याख्ला पिँधेर ल्याउ त, गाईलाई भोलिदेखि छैन। सासूको आवाजले झस्कायो बिहानै। मोबाइलमा झुन्डिएकी बुहारीले निधार चिमोटिन्। त्यो हजुरको पालाको कुरा हो आमा, अहिलेका बुहारी ढिकी जाँतो गर्दैनन्। आज त समूहको सभा छ खोला घरे आमैको घरमा। सासूले खिसिक्क हाँस्दै भनिन्, धेरै मुख चलाउँछे सासूसँग, यस्तै संस्कार दिएका हुन् तेरा माइतीले। बुहारी कड्किन्, तपाईँकी छोरीले ऱ्यामटोटो छिन्छिन् त, मलाई किन दल्न खोज्नुहुन्छ? बुहारी चप्पल बजाउँदै गेट पार गरिन्, मोबाइल हातमै। सासू चुप लागिन्, भुइँमा टोलाउँदै बसिन्। ढिकीको ताल, गाईको घाँस, चुलोको धुवाँ सब सम्झिन् अनि लाछा समाउँदै माथला घर पुगिन्। माथला घरे आमैले सोधिन्, खबर राम्रो होला नि रेशमकी आमा? सासूले आँखा पुछ्दै भनिन्, राम्रो त गर्छे, तर घरको आत्मा नै हराइसक्यो। नकचरी हो, ओढ्न त जान्छे, तर घर सुकेको छ। त्यतिकैमा खोला घरेतिरबाट माइक गुन्जियो, महिलाहरू अब आत्मनिर्भर बनाऊ। गाउँका हर बुहारीले ताली बजाए, तर गोठको गाई कराइरहेकी थिए। बारीको घाँस सुक्दै थियो। सासूले सास फेरिन्, अचानक गेटतिर हेरिन्। बुहारी मकैको च्याख्ला बोकेर आइरहेकी थिइन्। गाई भोकै हुन्छ कि जस्तो लाग्यो। सभा त भोलि पनि हुन्छ, उनले भनिन्। सासूका आँखामा पानी थिएन, मुस्कान थियो। Power tiller. यो साल झन् राम्रो पानी पर्यो। गाउँभरि हरियाली थियो, तर मायादेवीको मन सुनसान। छोराछोरी सबै परदेश, घरमा ऊ एक्ली, गोरु छैनन्, काम गर्ने मान्छे छैनन्। आजकल पावर टिलरले गाउँमा हलगोरु बेरोजगार भए। पहिले त गोरुले जोतेको खेत हेरेपछि मनै फुरुङ्ग हुन्थ्यो। उनले बारी हेर्दै भनिन्, छिमेकी कालु आयो, आमा अब पावर टिलर चल्छ, गोरु पाल्नेलाई त गाउँले हाँस्छन्। मायादेवी हल्का हाँसिन्, हाँसो त आउँछ नि बाबु, तर माटोलाई त गोरुले नै बुझ्थ्यो जस्तो लाग्छ। छोरो अर्जुनले फोनमा भन्यो, आमा पावर टिलर ल्याऊ, काम सजिलो हुन्छ। उनको मन नमाने पनि सहमति जनाइन्। पावर टिलर आयो। खेत एकै दिनमा जोतियो, बाली पनि राम्रै भयो, पैसा पनि हात पर्यो। तर मायादेवीको मन भिजिरह्यो। कुनै बेला गोरुका पाइला चल्ने त्यो माटो अब चुपचाप थियो। एक दिन नातिनी सीमा छुट्टीमा आइन्। उसले सोधी, हजुरआमा गोरु किन राख्दैनन् त अब? अब मान्छेले गति रोजेका छन्, माटोसँगको आत्मा बिर्सेका छन्। साँझ परेपछि उनले छोरोलाई फोन घुमाइन्, ए बाबु, यो पावर टिलरले गोबर दिँदैन? छोराका हातबाट फोन खस्यो। माटोको सम्झना। बुढाबा झ्यालको कुर्सीमा ढल्किएर बादल हेर्दै थिए। एक्कासी छोरोलाई सुनाए, बाबु बाजेले बनाएको माटोको घर अब त सपनामा मात्र बाँकी छ। रातभर छटपटाएको थिएँ, आज त्यही घर देखेर। छोरो मोबाइल हटाउँदै मुस्कुरायो, बाबा त्यो त पुरानो जमाना हो नि, माटोको घरमा अब मोबाइल चार्ज पनि हुँदैन। बुढाबा मुस्कुराए, तर आँखा ओसिएका थिए। माटोको घरमा चार्ज नहोला, तर मन शान्त हुन्थ्यो। हलगोरुका घन्टी, साँझको तुलसीमा दियो र सुत्ने बेलाको थकित निन्द्रा, त्यो सुख त सहरले कहाँ दिन्छ। छोरो केही बेर मौन रह्यो। हुन त बाबा यहाँ धेरै छ, लिफ्ट, बत्ती, एसी, तर मन चाहिँ थाक्दो रहेछ। घाम देखिँदैन, माटो छुन पाइँदैन। बाबुले टोलाउँदै भने, बुहारीले त भन्थिन् नि, जहाँ माटोको गन्ध त्यही घरको सुगन्ध। छोरो गम्भीर हुँदै भन्यो, हामी फर्कौँ गाउँ नै, माटो, बारी, गोरु सबै फर्काउँ। डिजिटल होइन, जैविक जीवन जिउँ। 3 वर्षपछि पहाडको गोरेटोमा एउटा माटोको घर बन्यो। ढिकी, लोहोरो, बिँदामा घिउ अनि पर्यटकहरूको ओइरो। छोरो गौरवले गाउँ घुमाउँथ्यो। तर एक बिहान सहरबाट आएको रोगले छोरोलाई अस्पताल पुर्यायो। निदान आयो, फोक्सोमा क्यान्सर। बुढाबाले शान्त स्वरमा भने, हुन त छोरो गाउँ फर्किएको थियो, तर सहर त उसँगै फर्किएछ। झ्यालबाट टाढा टाढा बादल हेर्दै बुढाबा भम्किए, पिँढी फेर्दैमा पीडा फेरिँदैन, माटो बिर्सँदा मुटु रित्तिन्छ।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकील टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।